डराउनु भएको छैन,
के को डराउनु, त्यस्तो लडाइँको बिचमा त्यत्रो गरेर त डराइएन यहाँ त अहिले।
के पनि हुँदैन।
अब देश धेरै बिग्रिएको र आफूलाई साथ दिन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सार्वजनिक अपिलपछि राजावादी दल र राजावादीहरू हौसिएका छन्। उनीहरूले ज्ञानेन्द्रको सम्बोधनपछि राजसंस्थाको माग थप उचाइमा पुगेको समेत भनेका छन्। तर राजनीतिक दलहरू भने धेरै हौसिन आवश्यक नभएको भनिरहेका छन् भने काठमाडौँको प्रदर्शनले खास केही महत्त्व नराख्ने भनिरहेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ।
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ?
हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भने हल्ला छ।
सत्तारूढ दलहरूले यसलाई सामान्य विषयको रूपमा अर्थ्याउन खोजे पनि प्रमुख प्रतिपक्षी दल लगायत अन्य दलहरूले भने सरकारको नालायकीपनकै कारण राजावादी र प्रतिक्रियावादीहरूले टाउको उठाउन खोजेको निष्कर्षमा पुगेको भनिरहेका छन्।
अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ। पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ।
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउने मध्येको प्रमुख घटक नेकपा माओवादी केन्द्रले पनि सरकारको कार्य सम्पादनकै कारण अहिलेको स्थिति सृजना भएको भन्दै प्रतिरोधमा उत्रने गरी कार्यक्रम तय गर्ने भन्न थालेको छ।
सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनु पर्छ र हामीले पहल कदमी लिनुपर्छ।
पूर्व राजाको सक्रियताले सचेत बन्न खोजेका दलहरूले उनीहरूको कमजोरी समेत केलाउन थालेका छन्। प्रधानमन्त्री केपी ओलीले त प्रदर्शनको क्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटोको प्रयोगलाई समेत कडा प्रहार गरेका छन्। राजावादी भन्नेहरू आफ्नै बलबुतामा उभिन नसकेको आरोप ओलीले लगाएका छन्।
हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो।
यसरी दलका शीर्ष नेताहरूले राजसंस्थाको विषयमा देखाएको प्रदर्शनलाई लक्षित गर्दै टिप्पणी गर्न थालेपछि सर्वसाधारण भने विभाजित देखिन्छन्। उनीहरूले गणतन्त्रको सुदृढीकरणमा ध्यान दिने र सेवा प्रवाहलाई प्रभावकारी बनाउनेमा समेत जोड दिने गरेका छन्। काठमाडौँमा यस किसिमको माहौल देखिएका बेला हामीले देशका विभिन्न जिल्लाका सर्वसाधारणलाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा देखिएको प्रदर्शनपछि दलहरूले आक्रोश पोखिरहेका छन्। नेताहरूको आक्रोशबारे के भन्नुहुन्छ भनेर सोधेका छौँ। के भन्छन् त सर्वसाधारण?
गरिबहरूको एजेन्डा उठाएर आएको हो हाम्रो एमाले काङ्ग्रेस माओवादीहरू। तपाईँको 46 साल शून्य अवस्था हो, शून्य अवस्थामा एउटा गाउँघरबाट आएर एउटा राजनीतिक विरासतमा आइसकेपछि त्यसले एउटा नमुना केही पनि दिएको छैन कि तपाईँको देशको लागि, नागरिकको लागि।
त्यो भनेको के भने यिनी राजनीतिक दलहरूलाई भोलि यस्तो पनि खतरा छ, तिमीहरू सच्चिए है, फेरि राजतन्त्र आयो भने तिमी कहाँ जान्छौ, तिम्रो हालत के हुन्छ भन्ने हिसाबले जनताले चाहिँ यसरी राजाको पछि लागेका हुन सक्लान् भन्ने मलाई लाग्छ।
राजावादी समर्थनहरूले चाहिँ राजाको व्यक्तित्वलाई त्यो सम्मान गरेर एउटा चाहिँ स्वागत गर्नु स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ। दलहरूले पनि स्वाभाविक रूपमा लिनुपर्छ र राजाले चाहिँ अभिव्यक्ति दिएको विषयलाई दलहरूले पनि विचार र पुनः के भन्छ पुनर्विचार चाहिँ गर्नुपर्छ।
अहिले जुन चाहिँ यो राजावादी भनेर राजतन्त्र ल्याउनका लागि लागेका छन्, उहाँहरू चाहिँ मलाई लाग्छ आफै चाहिँ सम्हालिन नसकेको र देशको परिस्थितिलाई चाहिँ नबुझेको र केही कुराहरू चाहिँ उहाँहरूले चाहिँ अहिले अलिकति आफू चाहिँ फ्रस्ट्रेसन भएको अवस्था देखिन्छ।
सर्वसाधारण पनि अहिलेको प्रणालीमा रहेका नेताहरूबाट खास खुसी भने देखिन्नन्। सुशासनको पक्षमा काम गर्न नसक्नेदेखि भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौतीको रूपमा देखिएका बेला दलीय प्रवृत्ति र पारदर्शिताको सवालमा निर्मम बन्नुपर्ने बेला आएको भन्न थालिएको छ। तर के दल र नेताहरूले यो बाटो अवलम्बन गर्लान्?
प्रश्न र शंकाहरू भने जीवितै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।